नमस्कार, म मिनमाया थापा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशमा हालसम्म 75% धान रोपाई सम्पन्न। यस वर्ष 97,851 हेक्टर क्षेत्रफलमा रोपाई हुने अनुमान। मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा गण्डकी प्रदेशमा 49 जना उम्मेद्वार निर्वाचन खर्च विवरण बुझाउन बाँकी। उम्मेद्वारलाई खर्च विवरण सार्वजनिक गर्न लिखित जानकारी गराएको आयोगको भनाई। तनहुँको बन्दीपुरको पर्यटकीय गन्तव्यको सूची 7 भाषामा तयार, क्यूआर कोड सहित सूचना गाउँपालिका अध्यक्षलाई हस्तान्तरण। कास्कीको पुम्दीकोटमा विगत गाउँ छोड्नेहरू धमाधम घर फर्किँदै पुम्दीकोट महादेवको मूर्ति निर्माणसँगै सुविधा थपिँदा गाउँमा आकर्षण। र साफ अन्डर 16 च्याम्पियनसिपका लागि गण्डकी प्रदेशबाट 45 खेलाडी छनौट। काठमाडौँमा अन्तिम छनौट पश्चात खेलाडी बन्द प्रशिक्षणमा। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ गण्डकी प्रदेशको रोपाई प्रसङ्गबाट। गण्डकी प्रदेशमा हालसम्म 75% रोपाई सम्पन्न भएको छ। कृषि विकास निर्देशनालय गण्डकी प्रदेशका महानिर्देशक वासुदेव रेग्मीका अनुसार असार 15 गतेसम्म 18% मात्र रोपाई भएको भए पनि वर्षाको क्रम बढेपछि असार 15 यता रोपाई बढेको हो। अहिलेसम्म कास्की र नवलपरासीमा सबैभन्दा बढी 90% रोपाई भएको छ। यस वर्ष कास्कीमा 17,243 हेक्टर क्षेत्रफलमा रोपाई हुने अनुमान गरिएकोमा 15,527 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ। यस्तै नवलपरासीमा 18,816 हेक्टर क्षेत्रफलमा रोपाई हुने अनुमान गरिएकोमा 16,934 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ। निर्देशनालयका अनुसार 11 जिल्ला रहेको गण्डकी प्रदेशमा 9वटा जिल्लामा मात्र धान खेती हुने गरेको छ। हिमाल पारीको जिल्ला मनाङ र मुस्ताङमा भने धान खेती हुँदैन। प्रदेशमा उत्पादन योग्य भूमि 4,69,617 हेक्टर रहेको भए पनि गत वर्ष 1,04,623 हेक्टरमा धान रोपिएको थियो। यो वर्ष 57,851 हेक्टर क्षेत्रफलमा धान रोप्ने अनुमान गरिएको छ। गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा गण्डकी प्रदेशमा 49 जना उम्मेद्वारले अझैसम्म निर्वाचन खर्च विवरण पेश गरेका छैनन्। निर्वाचन आयोगका अनुसार गण्डकी प्रदेशमा प्रदेश सभातर्फ उम्मेद्वार भएका स्वतन्त्र उम्मेद्वार 11 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीका 10 जना, जनता समाजवादी पार्टी नेपालका 5 जना, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका 4 जना, नेकपा एमालेका 4 जना, हाम्रो नेपाली पार्टीका 4 जना उम्मेद्वारले निर्वाचन खर्च विवरण पेश गरेका हुन्। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीका 3 जना, नेपाल कम्युनिस्ट पार्टीका 2 जना, Janamat party, Janasahbhagita party Nepal, Nepal communist party माओवादी समाजवादी, नेपाल सुशासन पार्टी, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका एक एक जना उम्मेद्वारले निर्वाचन खर्च विवरण पेश नगरेको आयोगले जनाएको छ। आयोजनाका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मंगलबार विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभातर्फ र प्रदेश सभा उम्मेद्वारलाई ऐन बमोजिम निर्वाचन खर्च विवरण सार्वजनिक गर्न लिखित जानकारी गराइएको बताउनु भएको छ। तनहुँको पर्यटकीय नगरी बन्दीपुर गाउँपालिकाले 17 पर्यटकीय गन्तव्यको सूची 7 भाषामा तयार गरेको छ। बन्दीपुरको पर्यटन प्रवर्धनका लागि गाउँपालिका र मदानी मिडिया प्रणालीको सहकार्यमा पर्यटकीय गन्तव्यको सूची 7 भाषामा तयार गरिएको हो। अब गाउँपालिका विभिन्न स्थानमा क्यूआर स्क्यान गरी पढ्न तथा सुन्न सकिने भएको छ। बन्दीपुर घुम्न आएका पर्यटकहरूलाई पर्यटकीय गन्तव्यसम्म सहज पहुँच स्थानमा गर्ने उद्देश्यसहित सहकार्य गरिएको बन्दीपुर गाउँपालिकाका प्रमुख सुरेन्द्र थापाले जानकारी दिनुभएको छ। मदानी मिडियाका अध्यक्ष विष्णुकान्त घिमिरेले क्युआर कोड सहितको सूचना गाउँपालिका अध्यक्ष थापालाई बुधबार हस्तान्तरण गर्नुभएको छ। गन्तव्यबारे जानकारीहरू नेपाली, अङ्ग्रेजी, Chinese, Japanese, Korean, French लगायतका भाषामा तयार पारिएको छ। बन्दीपुरको थानीमाई मन्दिर, मणि मुकुन्देश्वर पर्खाल, मिनी ग्रेट वाल, बिन्दबासिनी मन्दिर, पद्मा पुस्तकालय, पातालेश्वर गुफा, पहाड पानी, शहीद स्मारक पार्क लगायतका 17 पर्यटकीय गन्तव्यको सूचना फरक फरक भाषामा तयार भएको अध्यक्ष थापाले बताउनु भएको छ। बन्दीपुर आउने पर्यटकको बसाई लम्ब्याउन विभिन्न पूर्वाधार निर्माण गरिएको छ। पोखराको सभ्यता सेती नदीसँग जोडिएको छ। सेती नदी किनारमा गएको सुक्खा पहिरो र त्यसले बनाएको बाँधले यतिखेर नदी आसपासका सर्वसाधारणलाई बेला बेलामा झस्काउने गरेको छ। बाहिरी रूपमा खासै चर्चा नभए पनि पहिरोसँगै नदीमाथि थुप्रिएका ठूला ठूला चट्टान र त्यहाँबाट छिद्र बनाएर बगेको सेती नदीले कुनै दिन जोखिम निम्त्याउने त होइन भन्ने विषयले स्थानीयबीच आशंका उब्जिएको हो। सेती नदी अन्नपूर्ण हिमशृङ्खलाबाट उद्गम भई कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका र पोखरा महानगरपालिकाको मध्य भाग भएर बग्छ। सेती नदी पोखरालाई दुई भागमा चिरेर बग्छ। अन्नपूर्ण हिमालबाट निस्कने सेती नदी गाईघाट पुगेपछि त्रिशुलीसँग मिसिन्छ। सेती नदीले उत्पत्तिको बिन्दुदेखि दमौलीमा मादी नदीको सङ्गमसँग लगभग 100 किलोमिटर पार गर्छ। कुल लम्बाइको लगभग 7% लम्बाइ पोखरा उपत्यकामा प्रवेश गरेपछि सेती नदी लुकेर बगेको छ। भूगर्भविदका अनुसार सेती नदीको भूबनोट नै भ्वाङ पर्ने खालको छ भने सेतीको बहावले यसका किनारका जग्गा भाँसिने र चिरिने नियमित प्रक्रिया हुन्। सेती नदी हिउँदमा कम र मनसुन ताका गर्जदै बगेको हुन्छ।
यहाँ अगाडि देख्न सक्नुहुन्छ एकै ठाउँमा चाहिँ हाम्रा यहाँ पोखरामा आएर थुप्रिएका ग्याग्रेनहरू छन् भने अर्कोपट्टि साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो परिवर्तित चट्टानहरू, मेटामर्फोज रक भन्छौँ जसलाई, ती परिवर्तित चट्टानहरू चाहिँ उतापट्टि साइडमा खोलाको सेती नदीको उतापट्टि साइडमा देख्न सक्नुहुन्छ। र यी चट्टानहरू र यी गेग्रानहरूले चाहिँ सेती नदीका गहिराई, त्यसपछि सेती नदीका पाथहरू अथवा त्यसको बाटोहरू चाहिँ निर्धारण गर्ने काम गर्दछ। यहाँनिर चाहिँ हामीले अगाडि देखिरहेको भ्यूमा चाहिँ एउटा हाम्रो यो पोखरामा चाहिँ बन्ने विभिन्न गुफाहरू, त्यसपछि हामीले जुन अर्मलामा बनेका ती भुवाङहरूका कुरा गर्छौँ, ती भुवाङहरू, ती गुफाहरू कसरी बन्छन् भन्ने उदाहरण हामी ब्याकग्राउन्डमा देखिरहेछौँ, जहाँ चाहिँ हाम्रो चाहिँ जुन बालुवाभन्दा साना कण भएका सेडिमेन्टहरूलाई चाहिँ पानीले बिस्तारै भित्रभित्र पानी छिरेर बगाउँदै गएर त्यस्ता भुवाङहरू सृजित हुन्छ। र अर्को किसिमको भनेको चाहिँ जुन हाम्रो महेन्द्र गुफा अथवा हामीले जुन यता गुप्तेश्वर गुफा भन्छौँ, ती गुफाहरूमा चाहिँ भएका जुन चट्टान माथिबाट फुटेर आएका 33 हिमालयका चट्टानहरूका टुक्रा लाइमस्टोनहरू चाहिँ पग्लिएर ती पानीहरूसँगै डिजल्भ भएर चाहिँ बनेका गुफाहरू हुन्। यस्ता गुफाहरू एउटा चाहिँ पानीले चाहिँ हाम्रो जुन बालुवाभन्दा साना कणका चाहिँ फ्रेगमेन्टहरू भएका सेडिमेन्टलाई बगाउने र अर्को चाहिँ चट्टानैलाई चाहिँ पगालेर बनाउने दुई किसिमका गुफाहरू हामीले पोखरा भ्यालीमा हामीले भेट्टाउन सकिन्छ। र यो एउटा एक किसिमको यो चाहिँ ब्याकग्राउन्डमा देखेको एउटा उदाहरण हो हाम्रो लागि। र हामीले सबैले जान्नुपर्ने कुरा के हो भने यस्ता भुवाङहरू चाहिँ पोखराभित्र चाहिँ प्रशस्त मात्रामा छन्, धेरै ठाउँहरूमा छन्।
सेती नदीबाट प्राकृतिक सामग्री, ढुङ्गा, गिट्टी लगायतका उत्खनन र बिक्री वितरण भइरहेको छ। नदीबाट अवैज्ञानिक रूपमा नदीजन्य सामग्रीको उत्खननले नदी तीव्र रूपमा कुरूप बन्दै गएको छ। साथै सेती नदी पोखरा महानगरपालिकाको घना बस्ती बीचबाट बगेको ढल निकासको प्रमुख माध्यम बनेको छ।
कुनै पनि क्षेत्रको दोहनले त त्यसले गतिलो नतिजा त ल्याउँदै ल्याउँदैन होइन, नकारात्मकै नतिजा ल्याउने हो। तर अब जस्तो नदीजन्य उत्पादनहरू नदीजन्य वस्तुको उत्पादन त गर्नुपर्छ, तर त्यो केही समय एउटा निश्चित सीमासम्म ठिक हो। तर जब अब हाम्रोमा चाहिँ अहिले बढ्दो प्रवृत्ति के देखिएको छ भने चाहिँ तपाईँको एउटा तोकिएको मापदण्डभन्दा तल गएर जुन बढी अतिक्रमण गरिदिने हुँदाखेरि चाहिँ जुन बनेका पुलहरू भए अनि जुन जलविद्युत गृहहरू भए तिनी संरचनामा चाहिँ जस्तो के हुन्छ, तपाईँले एउटा ठाउँमा चाहिँ गहिराइदिनु भयो भने त्यसले त्यहाँबाट नदीले चाहिँ थप गहिरिन सुरु गर्छ र त्योभन्दा तल्लो भागमा बहाव क्षेत्रमा रहेका जति पनि पुलहरू छन् अथवा चाहिँ विद्युत गृहहरू छन् तिनीहरूमा चाहिँ तिनीहरूलाई खियाउने, तिनीहरूको एउटा जुन सतहलाई मापदण्ड बनाइएका संरचनाहरू हुन्छ तिनीमा क्षति ल्याउने समस्या हुन्छ, त्यसलाई चाहिँ अब रोकिनुपर्छ। तर नदीजन्य पदार्थको यो पनि एउटा आम्दानीको स्रोत हो स्थानीय निकायहरूको लागि, किनकि यो रहिरह्यो भने त्यसले पनि फेरि अर्को अवस्था अर्को विपद ल्याउन सक्छ, नदीको बहाव क्षेत्र नै मोडिदिन सक्छ।
सेती नदी पोखरालाई दिएको सुन्दर उपहार मध्ये एक हो। सेती नदीको संरक्षण र वैज्ञानिक उपयोग सम्बन्धी जनसमुदायमा सचेतना फैलाउने र दोहनको खबरदारी गर्नुपर्दछ। पोखराको यो प्राकृतिक स्वरूप भावी पुस्तालाई यही अवस्थामा सुम्पिनु पर्दछ। देशका अधिकांश स्थानमा सुविधाको खोजी गर्दै सर्वसाधारण गाउँ छोड्दै हिँडेको बेलामा पोखरा महानगरपालिका 22 पुम्दीकोटमा भने विगतमा गाउँ छोड्नेहरू धमाधम घर फर्किन थालेका छन्। जनस्तरको सक्रियतामा पुम्दीकोटमा निर्माण गरिएको 51 फिट उचाइको विशाल महादेवको मूर्ति यतिखेर विगतमा गाउँ छोड्नेलाई फर्काउने वरदान साबित भएको हो। पोखरा आउने स्वदेशी एवं विदेशी पर्यटकले नछुटाउने गन्तव्यको रूपमा विकास भएको विशाल महादेवको मूर्तिका कारण यसैसँग जोडिएका बाटाघाटा पनि निर्माण भएका छन् भने पर्यटक लक्षित विभिन्न पूर्वाधार बन्ने क्रम पनि उत्तिकै बढेको छ। पुम्दीकोटमा बढ्दै गएको आकर्षणले आफूहरूलाई निकै उत्साहित बनाएको महादेवको मूर्ति निर्माण अभियानका संयोजक एवं पुम्दीकोट विकास समितिका अध्यक्ष चन्द्रकान्ता बरालले बताउनु भएको छ। पछिल्लो समयमा देशका विभिन्न स्थानमा धेरै भारत लगायत विदेशी मुलुकहरूबाट पनि पर्यटक पुम्दीकोट पुग्ने गरेका छन्। बढ्दै गएको आकर्षणले पशुपतिनाथ पछिको दोस्रो तीर्थस्थलका रूपमा पुम्दीकोट स्थापित हुने स्थानीय बताउँछन्। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष 2079-80 मा बागलुङको सङ्घीय अनुदान बजेटको पुँजीगत खर्च बढेको छ। पुँजीगत खर्च अङ्कमा मात्र नभई खर्च गर्न सक्ने क्षमतामा पनि वृद्धि भएको देखिएको हो। अघिल्लो आर्थिक वर्षमा 58% मात्र खर्च भएको पुँजीगत कोष आर्थिक वर्ष 2079-80 मा 72% पुगेको हो। पुँजीगत बजेट अघिल्लो वर्ष 1 अर्ब 54 करोड 26 लाख 92 हजार रुपैयाँ रहेकोमा 79 करोड 85 लाख 58 हजार रुपैयाँ खर्च भएको थियो। जिल्लाको चालु खर्च भने अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्ष 2%ले घटेको छ। कर्मचारी कटौती लगायतका कारणले खर्च कम भएको हो। अघिल्लो वर्ष 94% चालु खर्च भएकोमा पछिल्लो वर्ष 92.92% भएको छ। तर प्रदेश सरकारबाट विनियोजित बजेटतर्फको खर्च भने कम देखिएको छ। असारको अन्तिम सातासम्म प्रायजसो खेतमा रोपाई भइसकेको हुन्थ्यो, तर यस वर्ष पानी पर्याप्त मात्रामा नपर्दा तनहुँमा रोपाई गर्न ढिलो भएको छ। रोपाई गर्ने बेलामा पानी नपर्दा किसानलाई सास्ती नै सास्ती छ। पानीको जोहो होला र अनि धान रोपौला भनेर किसान पर्खेर बसेका छन्। ब्यास नगरपालिका 7 कलेस्तीका शिवलाल प्रधानले पानी अभावले आधा खेतमा मात्र रोपाई गरिएको बताउनु भएको छ। पर्याप्त वर्षा भएपछि कुवा पँधेरो खोला खोल्सीबाट पानीको मुहान बढेर आएपछि सबैजसो खेतमा धान रोपिने गरेको स्थानीय बताउँछन्। कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत कुलप्रसाद तिवारीले समयमै पर्याप्त वर्षा नहुँदा खेतीयोग्य जमिन बाँझिने क्रम बढेको बताउनु भएको छ। यस वर्ष साउन 9 गतेसम्म 75% मात्र रोपाई सकिएको प्रमुख तिवारीले जानकारी दिनुभएको छ। जिल्लामा कुल 11,000 हेक्टरमा बर्खे धान खेती हुने गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। उक्त जग्गामा तनहुँमा 24,000 मेट्रिक टन धान खेती उत्पादन गरेको तथ्याङ्क छ। पोखराको सिर्जना चोकमा हालै खुलेको पोखरा फुटवेयर बिजनेस सेन्टर बन्द भएको छ।
नेपाली जुत्ता घर नाम दिएर 10 जुत्ता उत्पादक कम्पनीले खोलेको सेन्टर 5 दिन पनि नहुँदै मङ्गलबार पोखरा महानगरले बन्द गरेको हो। पोखरा महानगरका नगर प्रहरी इन्चार्ज पुरुषोत्तम थापाले व्यावसायिक इजाजत नलिई सञ्चालन भएकाले सोरुम बन्द गराएको जानकारी दिनुभएको छ। स्थानीय सरकारबाट इजाजत लिएपछि फेरि व्यवसाय सञ्चालन गर्न सकिने महानगरले जनाएको छ। महानगरभरि व्यवसाय दर्ता नभएकालाई दर्ता गराउन र दर्ता भएकालाई नवीकरण गराउन आग्रह गर्दै अनुगमन भइरहेको नगर प्रहरी इन्चार्ज पुरुषोत्तम थापाले बताउनु भएको छ। साफ अन्डर 16 च्याम्पियनसिप 2023 का लागि गण्डकी प्रदेशबाट 45 खेलाडी छनौट भएका छन्। दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यक्रम अनुसार आउँदो भदौ 15 देखि 25 गतेसम्म मित्र राष्ट्र भुटानमा आयोजना हुने च्याम्पियनसिपमा निर्माण गरिने टिमका लागि गण्डकी प्रदेशबाट खेलाडी छनौट गरिएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ च्याम्पियनसिपका लागि अन्डर 16 राष्ट्रिय टोली छनौटका लागि जिल्ला र प्रदेश छनौट गरिरहेको छ। सोही छनौट अन्तर्गत गण्डकीमा जिल्ला लगत्तै प्रदेश छनौट सम्पन्न भएको हो। एन्फा गण्डकी प्रदेशका महासचिव विनोद गुरुङका अनुसार प्रतियोगिताबाट मनाङ र पर्वतबाट 2-2 जना, गोर्खाबाट 8, कास्कीबाट 9, नवलपुरबाट 10 जना, स्याङ्जाबाट 4 जना, लमजुङबाट 4, बागलुङबाट 1 र तनहुँबाट 5 गरी कुल 45 जना छनौट भएका हुन्। अब प्रदेश छनौटमा परेका खेलाडीको अन्तिम छनौट काठमाडौँमा हुनेछ। काठमाडौँमा छनौट पश्चात नेपाली अन्डर 16 पुरुष राष्ट्रिय टोली घोषणा गरी बन्द प्रशिक्षणमा बस्ने संयोजक गुरुङले जानकारी दिनुभएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गण्डकी प्रदेशमा हालसम्म 75% धान रोपाई सम्पन्न। यस वर्ष 97,851 हेक्टर क्षेत्रफलमा रोपाई हुने। मङ्सिर 4मा सम्पन्न निर्वाचनमा गण्डकी प्रदेशमा 49 जना उम्मेद्वारद्वारा निर्वाचन खर्च विवरण बुझाउन बाँकी। उम्मेद्वारलाई खर्च विवरण सार्वजनिक गर्न लिखित जानकारी गराएको आयोगको भनाई। तनहुँको बन्दीपुरका पर्यटकीय गन्तव्यको सूची 7 भाषामा तयार। क्युआर कोड सहितको सूचना गाउँपालिका अध्यक्षलाई हस्तान्तरण। कास्कीको पुम्दीकोटमा विगतमा गाउँ छोड्नेहरू धमाधम घर फर्कँदै पुम्दीकोट महादेवको मूर्ति निर्माणसँगै सुविधा थपिँदा गाउँमा आकर्षण। र साफ अन्डर 16 च्याम्पियनसिपका लागि गण्डकी प्रदेशबाट 45 खेलाडी छनौट। काठमाडौँमा अन्तिम छनौट पश्चात खेलाडी बन्द प्रशिक्षणमा। दर्शकबिन न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रो प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।